2058 सालको राष्ट्रिय त्यस कुरा होइन, हामीले उनको बारेमा कुन कसरी टिप्पणी गरेर त्यसमा विवादै छैन, त्यसमा कसैले हामीले होइन भनेकै छैनौँ।
पब्लिक पनि गर्नु।
त्यस कारणले गर्दा उहाँलाई हामी भेट्छौँ, भेटेर उहाँको कुरा बुझ्छौँ। बुझिसकेपछि उहाँको सञ्चालनको धारणामा धेरै कुरा खुल्ला नै त हामी त्यही आशावादी छौँ क्या। तपाईँ के कसरी गर्नुभयो, हामीसँग सङ्कलित रहेका प्रमाणहरू उहाँलाई प्रस्तुत गर्छौँ, उहाँले पनि आफ्ना प्रमाणहरू हामीलाई दिनुहोला। कुनै धर्म वा जात विशेषका आधारमा कुनै कार्यक्रम चलाउन पाइँदैन, यो कुरा बन्देज लगाएको छ। संविधानले बन्देज लगाएको कुरा कसैले पनि गर्न पाइँदैन। त्यो कसैले कसरी किन प्रसारण भइरहेछ, कसले त्यसलाई बन्देज गरायो? आज जात विशेषको कुराहरू ल्याउने संविधान, यो संविधानको कुराले संविधानले दिएको अधिकारलाई चाहिँ दुरुपयोग गर्न पाइन्छ? कुनै जात विशेष आज भोलि आएर ब्राह्मण र क्षेत्रीको सरोकार जात भनेर कार्यक्रम आउला के भोलि सबै अरू तथाकथित रूपमा आफूलाई गैर दलित रूपमा प्रस्तुत गर्नु हुनेहरूलाई गाली गर्न मिल्छ? त्यसैले यी कुराहरू भनेको चाहे जात विशेष भने कोही पनि होइन, जात चाहे उपल्लो जाति हुन् चाहे तल्लो जाति भने यी कोही पनि होइन, जात भन्ने छँदै छैन, छोरा मान्छे छोरी मान्छे हो। त्यसैले जात विशेषलाई इङ्कित गरेर कार्यक्रम जुन किसिमको ल्याइरहेको छ त्यसका लागि संविधानको धारा पनि लाई पनि प्रभाव परेको छ। नेपालको प्रचलित कानुन अपराध संहितालाई त नागेको छ नै, त्यस अनुसारको कारवाही उहाँलाई कारवाहीको लागि हामी त्यसमा जो जो जोडिएका छन्। यहाँ त यो त कस्तो भयो भने यो छाडातन्त्रभित्री हो क्या। तपाईँ भारतमा जानुभयो भने एउटा साबुनको विज्ञापन गऱ्यो भने त्यो नायक जवाफदेही हुन्छ, त्यसलाई कानुन अनुसार कारवाही हुन्छ क्या। त्यो साबुन खराब आयो भने उसले दण्ड जरिमाना तिर्नुपर्छ क्या। हामी कहाँ पनि त्यो व्यवस्था छ, कानुनले त्यो व्यवस्था गरेको छ। मैले कुनै कुरा डन्डीको विज्ञापन गरेँ, त्यो डन्डी काठ जस्तो भाँचियो भने मैले त्यो विज्ञापन गर्ने मान्छेलाई उजुरी गर्न सक्छु। अहिले व्यवस्था छ, उपभोक्ता ऐन अनुसार पनि व्यवस्था छ। जात विशेषलाई गर्दा संविधानको धाराभन्दा बाहिर को छ? कोही पनि छैन। हामीले यो संविधानलाई, हामीले तथाकथित भनिएको यो संविधान हामीले त भनेका छौँ, चोर बाटोबाट ल्याएको हिन्दू राष्ट्र मासेर आएको संविधान भनेका छौँ। तर पनि यो मुलुकमा बसेपछि, यो देशको नागरिकले भएपछि यो देशको संविधान मैले मान्नुपर्छ। यो संविधान अनुसार टेकेर हामीले कानुनी उपचार खोज्छौँ।
सागर थापाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब विशेष त हिन्दू धर्ममाथि प्रहार भइरहेको छ, इसाईकरण बढिरहेको छ भनेर यसको विरोधमा विभिन्न अभियानहरू कार्यक्रम चलाइरहनु भएको छ र अहिले पछिल्लो समय जातको प्रश्न भन्ने जुन कार्यक्रम राजेश हमालले सञ्चालन गर्नुभएको छ प्रस्तोताको रूपमा, यो कार्यक्रम चाहिँ क्रिस्चियन एडबाट परिचालित कार्यक्रम हो भनेर विरोध गरिरहनु भएको छ नि, के हो वास्तविकता आज खुलस्त बनाइदिनु?
प्रश्नको लागि धन्यवाद। विशेष गरी नेपाली चलचित्र जगतका एउटा सुपरस्टार, आफैमा एउटा महानायक रूपमा स्थापित भइसकेका व्यक्ति राजेश हमाल, जसले उहाँले सञ्चालन गरिरहनु भएको कार्यक्रम जातलाई प्रश्न भन्ने जुन कार्यक्रम छ, यतिखेर जात विशेषको कुरा होइन क्या। यतिखेर हामीमा जात भनेर अब पनि 21औँ शताब्दीको रूपमा आइसकेको जात भन्ने बित्तिकै महिला र पुरुष मात्र हो। त्यसैले यो जात जस्ता तथाकथित कुराहरू लिएर, चाहे त्यो तथाकथित उपल्लो जाति हुन्, तथाकथित रूपमा तल्लो जाति भन्नेहरू हुन्, ती सबै चिजहरू भनेको के हो भन्दाखेरि यो सामाजिक रूपमा आएको विसङ्गतिको कुराहरू हुन् क्या। त्यसैले समयानुकूल सुधार हुनुपर्छ। जहाँसम्म अब क्रिस्चियन रूपमा एउटा किसिमको जुन किसिमको फन्ड लगानी भएको देखिएको छ यतिखेर होइन, समता फाउन्डेसनले एउटा
तपाईँले त्यही त्यो डिस्क्रिप्सन युट्युबमा जुन उहाँको भिडियो छ त्यही डिस्क्रिप्सनको त्यो स्क्रिनसटहरू चाहिँ सेयर भइरहेको छ अहिले विरोधको रूपमा चाहिँ, त्यसकै आधारमा भन्नुभयो कि भित्रैसँग खोतलेर प्रमाणसहितै विरोध गरिरहनु भएको छ तपाईँहरू?
होइन, हामी प्रमाणसहितै आइरहेछौँ।
भित्र गहिराइमै पुग्नुभयो तपाईँहरू, के रहेछ?
हामी एकदम यसमा लगानी भएको छ होइन, लगानी म आउँदैछु। विशेष गरी यसमा लगानी गरेको कुरा के भन्दाखेरि यतिखेर राष्ट्रिय जनगणना 2078को हामी पूर्व सन्ध्यामा छौँ। यतिखेर कसरी हुन्छ, यतिखेर तपाईँ 10वटा धर्मको महलहरू छन्, त्यसमध्येमा एकपटक पहिलो पटक चाहिँ अन्य भनेर पनि थपिएको अवस्था हो। त्यसैले हामीले खबरदारी गरिरहेका छौँ, अन्यको नाममा के का लागि अन्य। यतिखेर 2058 सालको राष्ट्रिय जनगणनातर्फ तपाईँलाई इङ्कित गरेँ भने त्यतिखेर 0.38% भएको इसाईहरू यतिखेर 2068को राष्ट्रिय जनगणनामा आइपुग्दा झन्डै 1%मा आइसकेका छन्। र आज यतिखेर त चौथौरी रूपमा हामीसँग मस्कको कुराहरू आछन्, विभिन्न मठमा कुराहरू गरेका छन्। धर्म कसरी हुन्छ हिन्दुत्वलाई कमजोर बनाउने? हिजोदेखि आजसम्मको यो परम्परा के बन्यो भने धर्म कहीँ गणना हुँदैन। यो हिजोको जुन किसिमको शासक सत्ताहरूले जुन किसिमको प्रयोग गरे आज त्यसको उपजको रूपमा यो घटनालाई लिन सकिन्छ। त्यसैले गर्दाखेरि पनि हिन्दूहरूलाई कमजोर गराउने यो खेल त एकातिर छँदै थियो। अर्को कुरा के भने तपाईँ अहिले मैले भने नि समता फाउन्डेसनको नाममा समता फाउन्डेसनले इसाई मिसनरीमा धेरै लगानी गरिरहेका कुराहरू हामीसँग यथेष्ट प्रमाणहरू छन्। जस्तै तपाईँ राज समाज कल्याण परिषदको चाहिँ हामीले समाज कल्याण परिषदले गरेको एउटा लेखा परीक्षण प्रतिवेदनले भन्छ संस्था ऐन 2034 अनुसार गठन भएका केही संस्थाहरूले करोडौँ रुपियाँ पैसा ल्याएर चर्चमा खर्च गरे भन्ने कुरा त्यसको प्रतिवेदनले बोलिरहेछ। हामी पनि त्यही कुरालाई टेकेर बोलिरहेछौँ। हामीले के भनिरहेछौँ भन्दा यस्ता किसिमका गतिविधिहरूले भोलि गएर ठिक छ, आज भोलि इसाईले यसमा जातका प्रश्न बन्ला, भोलि हामीले चाहिँ
होइन, जातको प्रश्न भनेर जुन कार्यक्रम सञ्चालन भइरहेको छ, धेरै जनताले त्यो कार्यक्रमलाई मन पराइरहेको अवस्था छ नि। जातको विशेष कुराकानी गर्दा हिन्दू धर्मभित्र एउटा विकारको रूपमा जातलाई लिने गरेको छ नि। त्यो त्यसतर्फ तपाईँहरू सुधार गर्नको लागि चाहिँ तपाईँहरूले पनि त कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्थ्यो।
ए बाबा तपाईँ एउटा कुरा होइन सुन्नुहोस्, म आउँदैछु। पहिला सुरु के पनि बुझिदिनुहोस् भने होइन, हामीले नगरेको होइन, नेपालमा पहिलोपटक सबहोज हामीले आयोजना गरेका हौँ।
त्यो प्रयास नभएको हो तपाईँहरूको?
र एउटा कुरा किन जातीय छुवाछुत भनेको कस्तो भन्दाखेरि तपाईँ छुवाछुत के का लागि छुवाछुत भन्ने विषय हो क्या। यतिखेर एउटा छोरा मान्छे र एउटा छोरी मान्छे मात्र जात हो भन्ने कुराको एउटा विकास बनिसकेको अवस्था हो। यतिखेर चाहे त्यो दलित का नाममा आएका कथित कुरा हुन्, चाहे त्यो उपल्लो जातिका नाममा आएका कथित कुरा हुन्, जसलाई काट्ले पनि रगत रातै हुन्छ। यतिखेर आज जात विशेष छैन, हेर्नुहोस् उसको छोरी उसले ल्याउने, उसका छोरी उसले लाने, यो कुरा बनिसकेको छ। यतिखेर यो परिवेश पनि बनिसकेको। अर्को कुरा हेर्नुहोस्, तपाईँले जस्तो मठ मन्दिरहरूमा देवालयहरूमा जस्तो किसिमका कुनै जातको विशेषले कसैले प्रवेश नपाउने कुराहरू भइरहेका छन् भने त्यसमा हामीले खबरदारी गरेका छौँ। चेतना जगाउनेको कुरा हो क्या, कानुनी सबै निर्धारणको कुरा होइन। तपाईँ जात विशेषमा एउटा अर्को कुरा के बुझिदिनुहोस् भने तपाईँ आज कसको के जातको कुरा प्रसङ्ग कोट्याइरहेको, यतिखेर अब हामी फेरि जातमा गएर अड्किने, आज चाहिँ हामी आमूल नयाँ नेपालको परिकल्पनाका सोचहरू बनाउने, नयाँ नेपाल बनाउँछु भनेर सपना बुन्न खोज्नेहरूले आज जातका प्रश्नहरू लिएर जुदाउन खोज्ने प्रयास गर्नु भएन क्या। यतिखेर आसन्न रूपमा आएको राष्ट्रिय जनगणना 2078लाई प्रभावित गर्ने किसिमले जुन किसिमका कार्य हुन थालिरहेको छ यो आफैमा निन्दा छ। अर्को कुरा के भन्दाखेरि तपाईँले एउटा उद्देश्यका लागि आएको पैसा हुन्छ क्या। जस्तो समाज कल्याण परिषद ऐनले पनि व्यवस्था गरेको छ, समाज कल्याण परिषदमा आबद्ध किन भन्दाखेरि त्यहाँ आउने पैसाहरूको लागि त्यसको लिगल वाइजको कुरा आउँछ क्या। त्यसैले गर्दाखेरि तपाईँले समाज कल्याण परिषद जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता हुन्छ, प्यानमा दर्ता हुन्छ, तर समाज कल्याण परिषद किन दर्ता हुँदा विदेशबाट आउने सहयोगको लागि उसको अनुमति लिनुपर्छ। त्यो उसले पनि भनेको छ कि यो गलत भइरहेको छ, उसले पनि प्रस्ताएको कुरा हो क्या। त्यसरी यतिखेर तपाईँलाई अघि मैले भने समता फाउन्डेसनको नाममा जुन किसिमको इसाईकरण पैसा आएको छ, हामीले महानायक राजेश हमालसँग पनि सम्पर्कमा हामी गइसकेका छौँ।
सम्पर्क गर्नुभयो तपाईँले, कुराकानी भयो?
एकदम एकदम राजेश हमालजीसँग कुरा भएको छ। हामी मङ्गलबार, भोलि मङ्गलबार हामी
राजेश हमालको त खुलेर विरोध गरिरहनु भएको तपाईँहरूले, हिन्दू हजुर भन्नुभएको छ, समय सञ्जालभरि सरपष्ट छ यतिखेर हिन्दू धर्मको नाममा राजेश हमालको विरोध भइरहेको छ यतिखेर, महानायक मानेको नेपाली जनताले
होइन बिलेर भने के हामीले राजेश हमाल खराब हो या ऊ भनेको होइन, होइन मैले भन्दैछु राजेश हमाल रङ्गिन दुनियाँका महानायक हुन्, त्यसमा हाम्रो आपत्ति छैन। राजेश हमाल मैले पनि नेपाली चलचित्र क्षेत्रमा धेर थोर योगदान गरेकै व्यक्ति हुँ, म कुनै बाहिरको अमुक व्यक्ति भएर आएको होइन। अहिलेको पछिल्लोचोटिमा आउँदा म दर्शक भएर उनलाई योगदान पुऱ्याएँ होला, तर विगतमा चाहिँ म नेपाल चलचित्र कलाकार सङ्घसँग आबद्ध रहेर पनि लामो समय काम गरेको मान्छे। त्यसैले पनि उनको महानायक हो कि होइन अथवा नायक हुन् कि त्यो कुरा मेरो परिभाषा कुरो होइन। त्यस कारणले जसले उच्च क्षेत्रबाट म भन्दैछु, आउँदैछु म राजेश हमालको विरोध यो मानेमा मैले राजेश हमालको विरोध भने राजेश हमाल जस्तो सुझबुझ भएको व्यक्तित्व, राजेश हमाल भनेको व्यक्तित्व पढे लेखेका नेपाली चलचित्रका एउटा नायक हुन् क्या।
राजेश हमालको विरोध किन तपाईँहरूको?
त्यस कारणले उनको परिवारको कुरा हेर्नुहोस् न, एउटा साँच्चै नै भन्नुपर्छ नेपाली साँच्चै नै नेपाली चलचित्र जगतमा एउटा सभ्य परिवारबाट आएको व्यक्तित्व भन्छु म त। किन भन्दा त्यो परिवार जहाँको परिवारमा उनको आज मौजाका नाममा सयौँ बिघा जमिन भएका मान्छे, उनले पैसाको लोभमा यो गरे भन्ने पक्षमा म छैन, तैपनि उनलाई पनि कतै झुक्काइएको हो कि भन्ने कुरा हाम्रो भान हो। अब हुनसक्छ उनले अध्ययन गरेर पनि यो किसिमको हात हाले कि त्यो कुरा आफ्नो ठाउँमा छ। अब हुनसक्छ उनीसँग हामीले भेटेपछि यो कुरा यथेष्ट कुरा बाहिर आउला
तपाईँसँगको टेलिफोन सम्पर्कमा के भन्नुभयो राजेश हमालले?
होइन, उहाँले भेटौँ, केही कुराहरू भए होला नि, त्यो कुरा मबाट कमजोरी भए पनि भन्ने किसिमका हाम्रा साथीहरूको सम्पर्कमा पनि उहाँ हुनुहुन्छ र हामी भोलि उहाँलाई भेट्ने क्रममा छौँ। तपाईँहरू सञ्चारकर्मीहरू साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, उहाँलाई भेट्छौँ र भेटेर उहाँको यस स्पष्ट धारणा लिन्छौँ कि हामी सडकमा बसेर कसैलाई गाली गलोच गरेर त्यो कुरा विश्वास छैन हाम्रो। तथापि के भने हेर्नुहोस्, सनातन धर्म संस्कृति संस्कार र परम्परा भनेको तपाईँ हामी सबैले जोगाउने हो क्या, अरू कसैले जोगाउने होइन। अब यदा कदा हेर्नुहोस्, अब यो सोसियल मिडिया भनेको कस्तो भन्दाखेरि यतिखेर फलानाले एउटा कान लग्यो भनेपछि त्यो कान होइन अर्को कान पनि गइसक्यो भन्ने कुरा दिँदा आउन लाग्छ क्या। त्यसरी यसको सीमाङ्कन नै अलिकति बाहिर गइसकेको छ।
तपाईँहरू 100% ढुक्क हुनुहुन्छ त्यो चाहिँ इसाई मिसनरीबाट परिचालित कार्यक्रम हो जातको प्रश्न भनेर।
होइन, हामीसँग प्रमाण छ र बोलिरहेछौँ, हामीले उहाँलाई यथेष्ट गाली गरेका छैनौँ क्या। तपाईँ एउटा कुरा के भने उहाँ पनि हिन्दूका छोरा होइन।
तपाईँहरूको माग के हो? बन्द हुनु पर्यो यो कार्यक्रम?
एउटा कुरा राजेश हमालजी त्यो कार्यक्रममा सामेल, भोलि उहाँसँग भेट भएपछि धेरै कुरा खुल्ला, त्यसरी उहाँसँग खुलिसकेपछि अब
उहाँ सामेल नहुनु मात्रै तपाईँहरूको चासोको विषय हो?
होइन हामी त्यसपछि कानुनी प्रश्न उठ्छ क्या। त्यसपछि राजेश हमाल भन्ने बित्तिकै एउटा देशले चिनेका नायक, रङ्गीन दुनियाँका साँच्चै नै महानायक, हामीलाई कुनै त्यसको कुरा होइन, हामीले उनको बारेमा कुन कसै टिप्पणी गरेर त्यसमा विवादै छैन, त्यसमा कसैले हामीले होइन भनेकै छैनौँ।
पब्लिक फिगर हुनुहुन्छ उहाँ।
त्यस कारणले गर्दा उहाँलाई हामी भेट्छौँ, भेटेर उहाँको कुरा बुझ्छौँ, बुझिसकेपछि उहाँको सञ्चालकको धारणामा धेरै कुरा खुल्ला नै त हामी त्यही आशावादी छौँ क्या। तपाईँ के कसरी गर्नुभयो, हामीसँग सङ्कलित रहेका प्रमाणहरू उहाँलाई प्रस्तुत गर्छौँ, उहाँले पनि आफ्ना प्रमाणहरू हामीलाई दिनुहोला, त्यसपछि हामी समीक्षा गरौँला, उहाँको कमजोरी छ छैन भन्ने कुरा भोलि तपाईँहरू मिडियाले देख्नुहुन्छ नि।
भनेपछि प्रहरीभन्दा अगाडि तपाईँहरूले सोधपुछ गर्नुहुन्छ राजेश हमाललाई?
प्रहरीको कुरो त भोलि कानुनी प्रश्न होला। हामीले भोलि त्यो विषय आयो भने समाज कल्याण परिषदलाई अब समाज कल्याण परिषदसँगबाट प्रश्न उठाउँछौँ हामी। त्यो प्रश्न उठाउने ठाउँहरू हामीसँग सुरक्षित छ, किनभने नेपालको संविधानले पनि हामीलाई के व्यवस्था गरेको छ भने कुनै पनि धर्म वा जात विशेषका आधारमा कुनै कार्यक्रम चलाउन पाइँदैन, यो कुरा बन्देज लगाएको छ। संविधानले बन्देज लगाएको कुरा कसैले पनि गर्न पाइँदैन। त्यो कसैले कसरी किन प्रसारण भइरहेछ, कसले त्यसलाई बन्देज गरायो। आज जात विशेषको कुराहरू ल्याउने संविधान, यो संविधानको कुराले संविधानले दिएको अधिकारलाई चाहिँ दुरुपयोग गर्न पाइन्छ। कुनै जात विशेष आज भोलि आएर ब्राह्मण र छेत्रीको सरोकार जात भनेर कार्यक्रम आउला के भोलि सबै अरू तथाकथित रूपमा आफूलाई गैर दलित रूपमा प्रस्तुत गर्नु हुनेहरूलाई गाली गर्न मिल्छ? त्यसैले यी कुराहरू भनेको चाहे जात विशेष भने कोही पनि होइन, जात चाहे उपल्लो जाति हुन् चाहे तल्लो जाति भने कोही पनि होइन, जात भन्ने छँदै छैन, छोरा मान्छे छोरी मान्छे हो। त्यसैले जात विशेषलाई इङ्कित गरेर कार्यक्रम जुन किसिमको ल्याइरहेको छ त्यसका लागि संविधानको धारा लाई पनि प्रभाव परेको छ। नेपालको प्रचलित कानुन अपराध संहितालाई त नागेको छ नै, त्यस अनुसारको कारवाही उहाँलाई कारवाहीको लागि हामी त्यसमा जो जो जोडिएका छन् अब हेरौँ भोलि राजेशजीसँग बसेर कुरा गर्दा कति कुरा खुल्ला।
पहिलो चरणमा तपाईँ छलफल गर्नुहुन्छ, भएन भने कानुनी प्रक्रियाको बाटो अप्नाउनुहुन्छ?
एकदम निश्चित रूपमा, किनभने यो देश कानुनी राज्य हो, आज पनि कानुन मरेको छैन। मैले अघि पनि यहाँलाई इङ्गित गरेँ, केही सोसल मिडियाहरूले अहिले केही लेखिरहेका छन् क्या उहाँको बारेमा चरित्र हत्या हुने किसिमका कार्यहरू छन्। म तपाईँको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने यस्ता कुराहरूको यस्ता हल्का कुरामा नजाउँ। हामी कसैको चरित्रसँग होइन, यसको समष्टिगत यो प्रणालीसँगको विरोधमा हामी छौँ। यो प्रणाली चाहिँ कसरी सुधार हुनसक्छ, यस किसिमको पछाडिको राजहरू के के छन्, यी कुरा हुन् क्या। कानुनले प्रश्न उठाउन सक्ने चिजहरू छ नि, जस्तो संस्था ऐन 2034 ले पनि व्यवस्था गरेको छ, एउटा उद्देश्य वा पूरकको नाममा आएको पैसा अर्कोतिर खर्च गर्न पाइन्न। त्यसैले यी चिजहरू टेकेर हामी संस्था ऐन अनुसार पनि हामी जान्छौँ। समाज कल्याण परिषद ऐनले पनि त्यो व्यवस्था गरेको छ, त्यसलाई पनि टेक्छौँ। अब अर्को कुरा यससँग के सम्झौता भएको छ, कस्तो किसिमको सम्झौता उहाँले भन्नु होला नि, भोलि तपाईँहरू सम्पूर्ण मिडियाहरूको अगाडि उहाँले खोल्नु होला, त्यो खोलेको दिन त्यसलाई हामी टेक्छौँ र यसको समीक्षा गर्छौँ। तपाईँहरू चाहिँ
ठिक छ। अब जसरी राजेश हमालजीसँग तपाईँहरूको कुराकानी हुन्छ, उहाँले यो कार्यक्रम तपाईँहरूलाई केही बताउनु होला, तपाईँहरूसँग त प्रमाणै छ पनि भन्नुभयो, यो इसाई मिसनरीबाट परिचालित भनेर यो कार्यक्रम फन्डिङ भएको छ भनेर त्यो प्रमाणै छ भनेर भनिरहँदा राजेश हमालजीले चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिँदै जानुभयो भने तपाईँको के कस्तो कदम हुन्छ हिन्दूभाइ सङ्गठनको?
एउटा कुरा थाहा छ, यहाँ त यो त कस्तो भयो भने यो छाडातन्त्रभित्री हो क्या। तपाईँ भारतमा जानुभयो भने एउटा साबुनको विज्ञापन गऱ्यो भने त्यो नायक जवाफदेही हुन्छ, त्यसलाई कानुन अनुसार कारवाही हुन्छ क्या। त्यो साबुन खराब आयो भने उसले दण्ड जरिमाना तिर्नुपर्छ क्या। हामी कहाँ पनि त्यो व्यवस्था छ, कानुनले त्यो व्यवस्था गरेको छ। मैले कुनै कुरा डन्डीको विज्ञापन गरेँ, त्यो डन्डी काठ जस्तो भाँचियो भने मैले त्यो विज्ञापन गर्ने मान्छेलाई उजुरी गर्न सक्छु। अहिले व्यवस्था छ, उपभोक्ता ऐन अनुसार पनि व्यवस्था छ। जात विशेषलाई गर्दा संविधानको धाराभन्दा बाहिर को छ? कोही पनि छैन। हामीले यो संविधानलाई, हामीले तथाकथित भनिएको यो संविधान हामीले त भनेका छौँ चोर बाटोबाट ल्याएको हिन्दू राष्ट्र मासिएर आएको संविधान भनेका छौँ। तर पनि यो मुलुकमा बसेपछि, यो देशको नागरिकले भएपछि यो देशको संविधान मैले मान्नुपर्छ। यो संविधान अनुसार टेकेर हामीले कानुनी उपचार खोज्छौँ। कानुनी उपचार खोज्दा मैले भने नि, हमालजीले भोलि हाम्रो कुरामा उहाँलाई एग्री हुनुपर्छ भन्ने होइन, उहाँका कुरा हामीलाई सुनाउन सक्नु पर्यो। यथेष्ट कुराहरू उहाँको हामीसँग उहाँ बहस गरौँला, हामी तयार छौँ तयार त्यो विषयमा। र अब यसको पछाडि के भन्दा एकदम हेर्नुहोस्, अहिले तपाईँलाई अर्को कुरा पनि भनौँ, केही मिडियाहरूमा तपाईँले थाहा पाउनु भयो होला केही कुराहरू आइरहेको छ क्या।
तर कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँ?
अब यस्ता जो इसाई मिसनरीसँग नजिक भएका आइएनजीहरूसँगबाट सञ्चालित भएका सोसल मिडियाहरूले के लेखिरहेका छन् भन्दाखेरि यो कार्यक्रम भनेको चाहिँ संसारको सबभन्दा उत्कृष्ट कार्यक्रम भनेर जुन किसिमको व्याख्या गरेर एक किसिमको द्वन्द्वात्मक सिर्जना गराउने जुन काम भएको छ, मलाई लाग्दैन महानायक जस्तो एउटा आफ्नो ओहदामा पुगिसक्नुभएका व्यक्ति राजेश हमालजीले यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन। अब हेरौँ उहाँलाई पनि भगवान् श्री पशुपतिनाथले कस्तो किसिमको सद्बुद्धि दिनेछ। हामी कामना गर्छौँ विवादरहित ढङ्गले उहाँ अगाडि बढ्नुहोस्, किनभने उहाँ यहाँले टेलिभिजनका धेरै रङ्गिन कार्यक्रमहरू चलाउनु भएको छ क्या, कहिल्यै विवाद नपरेको मान्छे आज एकाएक रूपमा कतिपय कुराहरू हेर्नुहोस् जानेर पनि हुन्छ, अन्जानवश पनि हुनसक्छ। सायद राजेश हमालजीले यसैमा कुरी ऊ हो कि, अब त्यसैले गर्दा अहिले भोलि बसेपछि हामी थप कुरा गरौँला। अहिले चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ राजेश हमालजीबाट कमजोरी भएको मात्र नभएर त्यो फाउन्डेसनले जुन किसिमको लगानी गरिरहेको देखिएको छ। अब यता कता चाहिँ हेर्नुहोस्, अब विज्ञापनका बहुराष्ट्रिय कम्पनीको विज्ञापनका कुरा आए, यता आज कुराहरू आए, ए बाबा विज्ञापनको कुरो यो होइन क्या। हामीले के भनेका छौँ भन्दा यस पछाडिको रहस्य सबभन्दा ठुलो कुरो हो। भोलि यसले हामीसँग रहिरहेको आजसम्म रहेको यो जातीय सद्भाव जुन खलबलिन सक्छ, भोलि हामी एकअर्काका बिचमा हामी भोलि गएर यो दङ्गा भड्कियो भने हेर्नु सबभन्दा खतरनाक हुन्छ क्या। घरका प्रत्येक चुलोमा डाँडो बन्न थाल्छन्, पन्यो बन्न थाल्छन्। त्यस कारणले यो कुरा अहिले समयमा सचेत हुने कि नहुने, त्यसैले यो सचेत गराउनका लागि राज्यको पनि दायित्व हो। हामी सचेत गराउनका लागि राज्यसँग पनि आह्वान गर्छौँ। पहिलोपटक चाहिँ जो सञ्चालक हुनुहुन्छ उहाँसँग हामी बस्छौँ, उहाँले कस्तो किसिमको एग्रिमेन्ट गर्नुभएको छ, कोसँग एग्रिमेन्ट गर्नुभएको छ, उहाँले भोलि हामीलाई प्रस्ताइदिनु होला। यदि प्रस्ताउन उहाँले हामीलाई प्रश्न चित्त बुझ्ने आधारहरू रह्यो भने आम तपाईँहरू मार्फत हामी सबै स्वदेश तथा विदेशमा रहने नेपालीहरूलाई बताउनेछौँ। यदि यो कुरामा बुझिएन भने लाग्दछ मलाई धेरै ठुलो मूल्य चुकाउनुपर्छ।
हस्, यहाँलाई धेरै
हस्, समय दिनुभयो। विशेष गरी यतिखेर महानायक राजेश हमालले जुन किसिमको कार्यक्रम चलाइरहनु भएको छ जातको प्रश्न, यो कार्यक्रम उहाँले छिटोभन्दा छिटो यसको यथेष्ट कुराहरू बाहिर ल्याउनु होला। उहाँले जात विशेषका कार्यक्रम चलाएर द्वन्द्व सिर्जना गर्ने काममा एउटा रङ्गिन दुनियाँका नायकले नगर्नुहोला, किनकि सबैको नायक बन्ने काममा उहाँले अग्रसरता दिनुहोला भन्दै विशेष गरी आज इन्द्रेणी खबर विशेष गरी उहाँहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूको जुन सम्प्रेषण हुँदैछ, जसले हेरिराख्नु भएको छ, हामीले व्यक्ति विशेष होइन यो प्रविधिको विरोध गरेका हौँ। त्यसैले यो प्रविधिसँग रहेर सही तथ्य गरौँ, कसैलाई गाली गलौजमा नउत्रियौँ, यही भन्ने कामना गर्छु। धन्यवाद।